तपाईहरुलाई के लाग्छ, यो एमाले पार्टीले मात्रै या काङ्ग्रेस पार्टीले मात्रै पैसा तिरी तिरी टाढा टाढाबाट आफ्नो कार्यकर्ता भेला पार्छ कि अन्य पार्टीले पनि भेला पार्छ हो, हैन? कसैलाई 200, कसैलाई 500, हैन? ट्र्याक्टरमा 2 लिटर, ए सरी ट्र्याक्टरमा 10 लिटर, बसमा 15 लिटर, बाइकमा 2 लिटर खालको तेल वितरण गरिरहेछ। यो अन्य पार्टीले पनि मान्छे आफ्नो कार्यकर्ता भेला पार्न गर्छ कि हैन? आफ्नै नेताप्रति विश्वास भएर हैन, आफ्नो नेताको भाषण सुन्नको लागि आउँछन् हौ मान्छे, त्यो पैसाको लागि आउँछन् जतिको लाग्छ मलाई। यो एमाले र काङ्ग्रेसको मान्छेहरू चाहिँ नि हिजो आजको माहौलले त्यस्तो देखाउँछ है। सम्पूर्णलाई धेरै धेरै स्वागत छ यस युट्युब च्यानलमा। म चाहिँ हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मालिक, उहाँ मेरो नोकर, मेरो गुलाम भन्दा तपाईँलाई अचम्मै लाग्ला होइन, तर सत्य यही हो होइन। किनभने म एउटा आम जनता हुँ र उहाँ नेता हो। किनभने नेतालाई हामीले हाम्रो काम गर्नको लागि ठाउँमा पठाएको हो होइन। नेतालाई हामीले यो गरे त्यो गरे, यहाँ विकास गर त्यहाँ विकास गर भनेर गर्नको लागि हामीले ठाउँमा पठाएको हो भोट हालेर। त्यसैले नेता हाम्रो गुलाम हो भनेर म भन्दिनँ। फेरि हाम्रा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू भन्नुहुन्छ। र अहिले हाम्रो केपी शर्मा ओलीज्यूको बारेमा विभिन्न चाहिँ के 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 यहाँ गीत आएको छ एउटा होइन, केपी चोर भन्ने, यो युट्युबमा छ्यापछ्यापी भाइरल छ अहिले होइन। के हो यस्तो होइन, सुन्नुभएको छ? एक दुई लाइन सुन्नु त। र अब हिजो आज चाहिँ हाम्रो केपी शर्मा ओलीज्यूको जनताप्रतिबाट चाहिँ विश्वास उठ्दै गएको छ कि उहाँ चाहिँ जहिले यस्तो हावा टुक्काको कुरा गर्ने होइन, बकमफुसी कुरा गर्ने भनेर चाहिँ जनताहरू चाहिँ उहाँलाई चाहिँ पत्याउनु छोडिरहेछन्, उहाँको भाषण सुन्नु छोडिरहेछन्। जस्तै यो सिराको भिडियो हेर्नुहोस्, कसरी केपी शर्मा ओलीज्यू यहाँ बोल्दै गर्दाखेरि चाहिँ बोल्दा बोल्दै मान्छेहरू चाहिँ भाग हिँडेका छन् कि उहाँको कुरो बकमफुसे लागेर हो अन्य कुनै। र बिस्तारै त्यो सुन्नमा आयो कि केपी शर्मा ओलीज्यूको कार्यकर्ताहरूले चाहिँ उहाँहरूलाई पैसा दिएर 500 रुपियाँ होइन दिएर चाहिँ बोलाउनु भएको थियो अरे। आए, एकछिन 10-20 मिनट बसे होइन, एकछिन भिड जस्तो देखाए र उठेर हिँडे यसरी। र यहाँनिर चाहिँ अब बाइकको पनि, बाइकमा आउनेलाई 2 लिटर तेल, ट्र्याक्टरमा आउनेलाई 10 लिटर, बसमा आउनेलाई 15 लिटर डिजेल त्यसरी गरिएको थियो अरे भन्ने सामाजिक सञ्जालभरि आएको छ पत्रकारज्यूहरूबाट होइन। र यो सम्पूर्ण तेलको खर्च चाहिँ फेरि सरकारी खर्च अरे। कसरी भन्दाखेरि चाहिँ अब त्यो सिराको कुनै एउटा कुन ठाउँमा भएको त्यो पालिकाबाट चाहिँ त्यो सम्पूर्ण इन्धनको खर्च भनेर चाहिँ पालिकाको खर्चमा जोडिदिने अरे। एउटा पालिकामा इन्धनको खर्च भनेर हुन्छ नि त, त्यसमै यो यहाँ मान्छेलाई हालिदिएको तेलको खर्च पनि जोडिदिने अरे। त्यसरी चाहिँ हुँदो रहेछ सरकारी खर्च यसरी। त्यही भएर मलाई शङ्का त लागिरहेको थियो किन चाहिँ बुढाले हाम्रो काठमाडौँ महानगरपालिकामा बालनजीलाई चाहिँ राम्रो मान्छे माग्दाखेरि नदिएको, उसले आफ्नै पार्टीको हाल्न खोजेको भनेको त यसरी होइन। विभिन्न खर्चहरू चाहिँ आफ्नो व्यक्तिगत खर्चलाई पनि उहाँले सरकारी खर्चमा गाभ्न सक्नुहुँदो रहेछ नि त, आफ्नै मान्छे त्यहाँ मेन पैसाको फाटोमा भएपछि त। काठमाडौँमा कुनै कार्यक्रम हुँदा इन्धनको आवश्यक पऱ्यो भने त त्यो मान्छेले अब इन्धन खर्च भनेर महानगरपालिकाको खर्चमा हाल्दै सकिहाल्यो त, त्यस्तो रहेछ। त्यही भएर चाहिँ उहाँले प्रत्येक ठाउँमा आफ्नै मान्छे राख्नु खोज्नु हुँदो रहेछ प्रमुख प्रशासकीय अधिकृतको रूपमा भन्ने कुरो अहिले जनताले बुझ्दैछन्। म बुझेको होइन, जनताले बुझ्दैछन् होइन। अहिले उहाँले चाहिँ यो जनतालाई पहिलेको तरिकाले नै मूर्ख बनाउनु खोजिराख्नु भएको छ क्या, यो चाहिँ म पनि जानिसकेँ। पहिलेको जस्तै उखान टुक्का बोल्ने होइन, त्यो तथ्य कुरो नगर्ने होइन, उखान टुक्का भनेर मान्छे हँसाउने, त्यति हो। अहिले उहाँले चाहिँ आफ्ना पुराना गल्तीहरू, आफ्ना पुराना भ्रष्टाचारहरू लुकाउनको लागि मात्रै काम गरिराख्नु भएको छ क्या। उहाँले पद छोड्न नमान्नुको मुख्य कारण पनि त्यही हो, आफ्ना भूतकालका गल्तीहरू होइन कसैले भण्डाफोर गर्दै लागि आफू फेरि जेल जीवन बिताउनु पर्ने हो कि भन्ने डरले उहाँ आफ्नो पद छोड्न मानिराख्नु भएको छैन। आफू सत्तामा रहिराख्न, आफू ताकतमा रहिराख्न, ताकि कसैले मेरो विरुद्धमा बोल्न नसकोस् भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट हुन्छ होइन। अब रवि लामिछाने आएको थियो होइन, प्रचण्ड आएका थिए, उनीहरूले मिलेर उसको अलिअलि कोट्याउन थाले, दुईजना मिले, हटाइदिए प्रचण्ड रवि। त्यस्तो छ कुरो। अब बालेन शाहले विभिन्न कुरोहरू कोट्याउँछन्, उसलाई पनि अब विभिन्न षड्यन्त्र गरेर आफ्नै पालिकाबाट, आफ्नै महानगरपालिकाबाट उसलाई घृणित गराइएको छ होइन। आफ्ना कर्मचारीहरूबाट उसलाई कस्तो रिसाको माहौल पैदा गरिएको छ।
र हिजो अस्ति जबरजस्ती हालियो फेरि त्यो सरोज गुरागाईलाई आफ्नै पार्टीको प्रशासकीय अधिकृतलाई। त्यस्तो छ है। अनि यसरी कसरी हुन्छ विकास? हाम्रो केपी शर्मा ओलीज्यू चाहिँ अब दुई दुईवटा मृगौला फेरेर बस्नुभएको छ होइन। 2007 सालमा र 2020मा गरेर चाहिँ उहाँले दुईचोटि मृगौला फेर्नुभयो होइन। अहिले स्वास्थ्य अवस्था राम्रै छ होइन। अब बसौँ होइन। उहाँको श्रीमती पनि कविता न के उपन्यास के लेख्नुहुन्छ, हाम्रा कोमल न के साख्याज्यू हुनुहुन्छ, उहाँ पनि पूर्व राष्ट्रिय ब्याङ्कका कर्मचारी हुनुहुन्थ्यो अरे। अब भयो के बा, अब गल्ती गरेको हो भने होइन मान्नुहोस्, बस्नुहोस्, जेल जीवन नहुन सक्छ होइन, अलिअलि भए पनि थोरै हुनसक्छ, तर यसरी ढाँटेर ढाँटेर कहिलेसम्म हुन्छ भने त? तपाईँ गइसके पश्चात पनि तपाईँलाई जनताले थोक्ने छन् कि फेरि यस्तै खालको कुराहरू तपाईँ लुकाउँदै बस्नुभयो भने चाहिँ। यो म भन्दिनँ, फेरि आम जनताले भनिरहेछ है। अब अहिले राजा आयो भने सबै चौपट हुन्छ फेरि होइन भन्ने कुरोको अर्को डर छ फेरि। अब राजतन्त्रवादीहरू पनि धेरै मान्छेहरू अहिले राजा चाहियो भनेर उफ्रिरहेका छन्। गाह्रो छ अब बालाई होइन, बा लगायत अन्य घुसखोरी नेताहरूलाई म भन्दिनँ है, फेरि जनता भन्छन् घुसखोरी भनेर, मैले भनेको होइन होइन। भिडियोमा कुनै खालको समस्या नहोस् त्यही भन्न चाहन्छु होइन। जे भए पनि सबैजना घुसखोरी ज्यूहरू चाहिँ सुध्रिनुहोस् होइन। हाम्रो आदरणीय रवि लामिछानेज्यूको पछि नपर्नुहोस्। एउटा मान्छेको पछि यति साह्रो पर्नु भयो नि तपाईँहरू अरू अरू मान्छेको पछि परेको भए अहिलेसम्म देश कहाँ पुगिसक्थ्यो। गाह्रो छ हौ, गाह्रो छ देश उन्नति प्रगति।